साथीहरू, तपाईँहरूले मेरो घरको अगाडि आँगनमा देख्न सक्नुहुन्छ। यो चाहिँ मैले एउटा रुख पालेको थियो। अब यो क्रिसमस ट्री हो कि के हो त्यो, मलाई यो रुखको नाम चाहिँ आएन है साथीहरू। तर यो प्रायः मान्छेहरूले अगाडि नै रोप्छ, घर अगाडि नै। अनि यो चाहिँ मैले कहिलेदेखि उयो गरेँ भने पुसको 1 गते 2 गतेदेखि होला मैले यसलाई डेकोरेसन गरेको है साथीहरू। अनि यो दिनमा त त्यति राम्रो देख्दैन, राति देख्छ है। अनि मैले मेरो घरमा कुनैमा पनि बत्ती बालेको छैन, अनि यसलाई मात्रै मैले राखिदिएको छ क्या। यसले बत्ती बालेपछि यसको सो नै हराउँछ है साथीहरू। अनि यसरी राखेको छ। अनि मैले आज कति माघको आज 17 गते, माघको 17 गते भइसकेको छ। मैले यसलाई चाहिँ उ नै गरेको छैन, यत्तिकै भइराखोस् भनेको। तर पानी पर्ने बेलामा त सायद बिग्रिन्छ होला, पानी पर्ने सिजनमा चाहिँ निकाल्नुपर्छ होला, नभए यस्तै भइराखोस् भनेर मैले छोड्दैछ। साथीहरू, कस्तो देखेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो घरको अगाडिको सिन हो। अनि राति चाहिँ यसरी बलिरहेको छ। अहिले चाहिँ मैले बत्ती बालिदिएको साथीहरू। बत्ती बाल्दा चाहिँ यस्तो देखिरहेको छ है साथीहरू। अघि बत्ती नबाल्दा कस्तो देखिरहेको थियो है। अहिले हामी एकजना हाम्रो भाइ हुनुहुन्थ्यो, अनि भाइको आमा बित्नु भएको थियो, हामी त्यहाँ गएर भर्खरै आएको हो। अनि अहिले हामी बत्ती बालेको छौँ नि त, बत्ती बाल्दाखेरि चाहिँ यस्तो टाइपले देखिरहेको छ मेरो घरको आँगनमा साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ ठुलो बत्ती बलिरहेको छ है। यो कति ठुलो देखेको, तर यो यत्रो ठुलो नै छ साथीहरू। यस्तो हुँदो रहेछ लाइटै। मोबाइल पनि चलाउनु जान्नुपर्ने रहेछ क्या, सस्तो भए पनि यो। आमामामा, यो त कत्रो ठुलो बल देखेको। यस्तो छ, बत्ती बलिरहेको छ साथीहरू। तपाईँहरूलाई कस्तो राम्रो लाग्यो कि लागेन होला मेरो घरको आँगनमा है यसरी मैले सजाएको छु। तपाईँहरूले भन्न सक्नुहुन्छ। ओहो, यहाँबाट चाहिँ ओरिजिनल देख्दो रहेछ कि साथीहरू। अघि चाहिँ पछाडिबाट खिचेको कस्तो देखेको थियो, तर यहाँबाट त है साथीहरू चट्ट देखेको कि, मलाई पनि थाहा थिएन। यहाँबाट चाहिँ पुरा ओरिजिनल देखिरहेको छ क्या, दामी देख्दो रहेछ नि हौ साथीहरू। मेरो घरको आँगनमा यस्तो टाइपले देखिरहेछ। माघको 17 गते भयो आजसम्म मेरो घरमा झिलमिले भइरहेछ। यो यस्तै भइरहोस् है। यो रुख पालेछ, मलाई रुखको नामसाम केही आउँदैन। ए यो के भन्छ, यो अगाडिबाट फेसबाट देखाउँदाखेरि चाहिँ मजाले ओरिजिनल चाहिँ यसरी देख्दो रहेछ कि साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, राम्रो लागेको छ कि छैन होला। यसरी पो ओरिजिनल देख्दो रहेछ त आमा। यहाँ फुलहरू देख्न सक्नुहुन्छ। वा, यसरी देख्दो रहेछ कि साथीहरू, मलाई चाहिँ थाहा नै भएन यस्तो टाइपले। यहाँ कति राम्रो देखिरहेछ रातको समय। अनि हामी वर्ल्ड कप हेर्ने बेला पनि साथीहरू यो भित्तामा पो हामीले देखाउँछौँ त। यो भित्तामा यति ठुलो हुन्छ कि है, हामी जत्रो जत्रो नै फुटबल देख्छ कि, फुटबल खेलाडीहरू पनि हामी जत्रो जत्रो हुन्छ। अनि दामी रमाइलो हुन्छ साथीहरू। मेरो घरको डेकोरेसन यस्तो छ है रातको समयमा। तपाईँहरूले कमेन्ट गर्नु, तपाईँहरूलाई मन पऱ्यो कि परेन, मन पऱ्यो भने तपाईँहरूले भन्न सक्नुहुन्छ। अहिले चाहिँ बत्ती मारिदिएको किचनको, बत्ती मार्दा पनि तर यो साइडले यसरी खिच्दाखेरि चाहिँ राम्रो देख्दो रहेछ हेर्नु साथीहरू है। मलाई यस्तो देख्छ भन्ने थाहा नै छैन। ए यताको बत्तीले गर्दा होला। साथीहरू तपाईँहरूले कमेन्टहरू गर्नुहोस् है, मेरो यो घरको रुखमा डेकोरेसन गरेको राम्रो लाग्यो कि लागेन, तपाईँहरूलाई राम्रो लागेन भने तपाईँहरूले ए राम्रो भएन भने त राम्रो भयो भने यस्तो यस्तो तरिकाले गऱ्यो भने अलि राम्रो हुन्छ भनी भन्न सक्नुहुन्छ। यो एउटा बत्ती अलिकति झलेछ, यसलाई म लट्ठीले है अलिक माथि गऱ्यो भने चाहिँ राम्रो देख्छ होला। कमेन्ट गर्नु होला साथीहरू। Bye bye, good night.